सम्पत्ति शुद्धिकरणको बन्दुक तेर्स्याउनु भएको छ। यो उहाँहरूले नै आफ्नै कन्चटमा चाहिँ बन्दुक राखे बराबर हो। अब यसैमा जानुपर्छ। हामी बालेनजीलाई पनि पुरा समर्थन गर्छौँ। बालेनजीलाई कसैले छोयो भने रास्वपा त्यसको चाहिँ ढाल बनेर उभिन तयार। भोलि बालेनजीलाई नै हामीले नेता मानेर चाहिँ काँधमा बोकेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ। भोलि रविजीले नै नेतृत्व गर्नुपर्ने अवस्था नि आउन सक्छ। खबरदार भन्न चाहन्छु, ल केपी ओलीजीको चाहिँ सम्पत्ति चाहिँ नि छानबिन गरौँ न। बालकोट दरबार कहाँबाट बन्यो, उहाँले कुन चाहिँ पेसा व्यवसाय गर्नुभएको थियो, हाम्रो देउवाजीको चाहिँ बुढानीलकण्ठ दरबार कहाँबाट बन्यो, तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। हामी तयार छौँ। के उहाँहरू तयार हुनुहुन्छ? एउटा व्यक्ति मात्र को पछि लागेर व्यक्तिलाई फसाउने काम चाहिँ गर्नु हुँदैन। राज्य लुट्ने त उहाँहरूले हो नि त, लुटिरह त। हामी त भर्खर आएको शक्ति, नयाँ शक्ति, भर्खरै उम्रेको शक्तिलाई उहाँहरूले चाहिँ गला निमट्ने, त्यसलाई चाहिँ निमिट्यान्न पार्ने काम गर्नुभएको छ। यो कदापि नेपाली जनतालाई स्वीकार्य छैन। देश विदेश सारा जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, यसको सशक्त प्रतिकार हुनुपर्छ, विरोध हुनुपर्छ। हिम्मत छ, यो सबै चाहिँ नि सरकारी ओहदामा बसेका चाहिँ 46 सालपछि चाहिँ बसेका मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न ठुलो पदहरूमा बसेकाहरूको सम्पत्ति छानबिन गरौँ। यहाँ खरबौँ खरब पैसा निस्किन्छ मिलनजी। अहिलेको आर्थिक अवस्था यसैले चाहिँ सल्टिन्छ। त्यस कारणले उहाँहरूले हाम्रो सभापतिमाथि जुन चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको बन्दुक तेर्स्याउनु भएको छ, यो उहाँहरूले नै आफ्नै कन्चटमा चाहिँ बन्दुक राखे बराबर हो।
सम्पत्ति शुद्धिकरणको।
अब यसैमा जानुपर्छ, सबैले आह्वान गर्नुपर्छ। सबै चाहिँ नि 46 सालपछिका सबै चाहिँ सार्वजनिक पदमा बसेका 101को सम्पत्ति चाहिँ जनताले छानबिन गर्नु। एउटालाई गर्ने अर्कोलाई नगर्ने, हामी बार्गेनिङ पनि होइन, होइन? उहाँका आलिसान बिल्डिङहरू चाहिँ कहाँबाट पनि के काम गर्नुभएको थियो भने उहाँहरूले यो बिचको पिरियडमा कुनै रोज जागिर खानु भएको थिएन। रवि लामिछानेलाई र नयाँ शक्तिलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रको भुमरीमा उहाँहरू आफै जाकिँदै हुनुहुन्छ। यो जाकिनुपर्छ। उहाँहरू सबै जाकिएको दिनमा नेपाली जनता खुसी हुन्छन्। बालेन शाहजीले नबोले पनि मौन बस्नु पनि समर्थन हो भनेर भन्छ नि, तपाईँले थाहा नै छ मिलनजी। केपी ओलीजीले कत्रा कत्रा गर्दाखेरि बालेनजीले त ढ्याङ्ग हान्ने हो नि त। अहिले काहीँ उहाँले चाहिँ हाम्रो विरुद्धमा त काहीँ पनि बोल्नु भएको छैन। हामी भनेको बालेन शाह नै हो, वैकल्पिक शक्ति नै हो, युवा नै हो।
हो, भनेको मौन समर्थन छ, मौन समर्थन छ बालेन शाहको रासोपालाई।
एकदम मौन समर्थन, पुरा समर्थन छ। मौन समर्थन होइन, पुरा समर्थन छ। हामी बालेनजीलाई पनि पुरा समर्थन गर्छौँ। बालेनजीलाई कसैले छोयो भने रास्वपा त्यसको चाहिँ ढाल बनेर उभिन तयार छ। रास्वपा भनेको वैकल्पिक शक्तिहरूको चाहिँ एउटा विधि प्रक्रिया हुन्छ नि, उहाँको त त्यो प्रक्रिया नपुर्याइकन हतार हतारमा 24 घन्टा बित्न पाएको छैन, उहाँलाई निलम्बन गरिएको छ। त्यस कारणले यो प्रतिशोध होइन। हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि राज्य पुरै खनिएको छ। राज्यले यो चाहिँ नि एकदमै नालायकीपनको काम गरेको छ। नयाँ शक्तिबाट राज्य अत्तालिएको छ, आत्तिएको छ, डराएको छ। प्रक्रिया नपुर्याइकन एकैचोटि गरेको चाहिँ यो सिधै नै नियतै यही थियो भन्ने देखिन्छ के। यो चाहिँ गलत नियतले उहाँहरूले चाहिँ यसैको लागि सबै चाहिँ तानाबाना षड्यन्त्र बन्नु भएको थियो। ओहो हाम्रो षड्यन्त्र चाहिँ सफल भयो भनेर चाहिँ एउटा हुँडार चाहिँ नि सिनो खानको लागि उफ्रिया जसरी उहाँहरू उफ्रिनु भएको छ। यो चाहिँ गलत छ, यो चाहिँ बदनियत छ, यो प्रतिशोध छ भन्ने कुरो त आम जनताको सामु त छर्लङ्ग भइसकेको छ। अब अहिले रवि लामिछानेज्यूको चाहिँ एकैचोटि आउने, रातारात आउने, हेर्नुहोस् यो त यति हतारो छ कि ग्रान्ड डिजाइन एउटा षड्यन्त्र, जसरी शकुनीले चाहिँ तपाईँको चाहिँ नि महाभारतमा चाहिँ जसरी षड्यन्त्र गरेका थिए, त्यसै गरी केपी ओली सरकारले अथवा अहिलेको सत्ताधारी दलहरूले चाहिँ यो षड्यन्त्र गरेका छन्। यो षड्यन्त्र चाहिँ सफल भएकोमा उहाँहरू एकैचोटि भुइँमा खुट्टा नराखिकन उफ्रिनु भएको छ। यो गलत छ। यसको जवाब नेपाली जनताले एक दिन अवश्य उहाँहरूलाई दिनेछ। आउँछ,
तपाईँहरू बालेनलाई आफ्नो नेता मान्न तयार हुनुहुन्छ?
एकदम तयार छौँ। उहाँमा जुन अहिले क्षमता देखिएको छ, उहाँको जुन काम गराइ छ, महानगरभित्र जुन काम गर्नुभएछ, यो देशलाई समृद्ध बनाउनका लागि हामी बालेनजी मात्र होइन, अर्को बालेन भन्दा नि महाबालेन आयो भने कानमा बोकेर हामी तयार हिँड्न तयार छौँ। त्यही लाइनमा हामी एकदम
रवि र बालेन एकै ठाउँमा उभिएर यो देशलाई अब एक किसिमको 84मा चाहिँ उयो तपाईँले भन्नुभएको थियो नि मिसन 84 सफल पार्ने, त्यसो भए होइन त यही
दायाँ बायाँ लाग्नुभयो भने तपाईँ हामी रास्वपाकै कार्यकर्ताले पनि हाम्रै नेतालाई पनि हामी छोड्दैनौँ। एकदम 101 छन् मिलनजी, 101 छन्। म पनि छु, अरू पनि छन्, साथीहरू छन्, आउन आतुर पनि छन्।
हो।
कोही रास्वपामा अहिले भएका नेताहरूभन्दा खतरनाक नेता, अझ क्षमता भएका नेता, अझ बालेनजी भन्दा पनि महाबालेन चाहिँ कोही छन् भने मैले अघि पनि भने उहाँहरू आउनुहुन्छ भने हामी सल्युट गरेर हाम्रो पार्टीमा प्रवेश गराउन चाहन्छौँ।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते, नमस्ते। ठिकै छ, चलिरहेछ।
ल फेरि पछिल्लो समय जुन रास्वपाको सभापतिको हिरासतको बसाइँ अथवा हिरासतमा रहिरहँदा जुन किसिमले तीनवटा मुद्दा दायर भयो, त्यो मुद्दा दायर भएसँगै नबित्दै उनको सांसद पद निलम्बित भयो अथवा निलम्बित गरियो।
यो विषय पनि राज्यले प्रतिशोध साधेको हो भनेर तपाईँहरूले पछिल्लो समय तपाईँका नेता कार्यकर्ताहरू बोल्दै आउनु भएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? के राज्यले प्रतिशोध साधेकै आधारमा रवि लामिछानेको नाममा मुद्दा दायर भएकै 24 घन्टा नबित्दै सांसद पद निलम्बन गरे हो? के भन्नुहुन्छ?
एकदमै हेर्नुहोस्, राज्यले यो चाहिँ नि प्रतिशोध साधेको भन्ने प्रमाणित भइसकेको छ। यसमा अहिले सत्ताधारी पार्टीका सभासदहरूले पनि बोलिसक्नु भएको छ, जस्तै चन्द्र भण्डारीजीले बोलिसक्नु भएको छ, अन्य नेताहरूले पनि बोलिसक्नु भएको छ। विगतमा पनि अरू सांसदहरूको पनि यस्तै विषयमा चाहिँ मुद्दाहरू पर्दाखेरि एउटा विधि प्रक्रिया हुन्छ नि, उहाँको त त्यो प्रक्रिया नपुर्याइकन हतार हतारमा 24 घन्टा बित्न पाएको छैन, उहाँलाई निलम्बन गरिएको छ। त्यस कारणले यो प्रतिशोध होइन, हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि राज्य पुरै खनिएको छ। राज्यले यो चाहिँ नि एकदमै नालायकीपनको काम गरेको छ। नयाँ शक्तिबाट राज्य अत्तालिएको छ, आत्तिएको छ, डराएको छ। उसको चाहिँ अहिले जनताको माझमा देखिहाल्नुभयो चाहिँ मुख देखाउन लायक पनि छैन राज्य। राज्य कस्तो रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने, उसले नियम कानुन संविधान केहीलाई पनि टेरेको छैन भन्ने जस्तो देख्छ।
भनेको नियम कानुन विपरीत यतिखेर राज्य लाग्या हो। त्यसो भए केपी शर्मा ओलीको सरकार रास्वपाप्रति खनिया हो।
एकदमै 100% हो, 100% केपी शर्मा ओली नेतृत्वको सरकारले रास्वपाको अहिले हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेलाई जुन चाहिँ नि प्रतिशोध साधेको छ, यसको रिसले उहाँले आफ्नै सहपाठी साथीहरूलाई पनि उहाँले चाहिँ कुन अवस्थामा पुर्याउनु भयो। हिजो सँगै आन्दोलनमा होमिनुभएका, सँगै चाहिँ नि जेल नेल भोग्नुभएका, सँगै चाहिँ रहनुभएका सहपाठी साथीहरूमाथि पनि उहाँले चाहिँ एउटा तानाशाहको चाहिँ प्रवृत्तिले जसरी चाहिँ रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले विपक्षी दलका नेताहरूलाई चाहिँ विष खुवाउने, सिद्ध्याउने, मार्ने गरेर अहिले संसारलाई नै दुःख दिइरहेछन्, त्यसै गरी यो देशको चाहिँ अहिले केपी ओली, केपी पथ अथवा केपी विचार यो चाहिँ गइरहेको छ। यो नेपालको लागि घातक छ, तपाईँ हामी युवा पिँढीको लागि पनि घातक छ। यसको हामीले सशक्त प्रतिकार गर्नुपर्छ।
तर तपाईँले त्यसो भनिरहँदा अहिले जसरी पनि रवि लामिछानेमाथि जुन कानुनी कारवाही भएको छ नि, यो त विधिवत ढङ्गले कानुनबद्ध ढङ्गले भएको विषय हो, यसमा प्रतिशोधको विषय छैन भनेर यहाँभन्दा पहिला पनि प्रधानमन्त्री आफैले पनि बोल्नु भएको थियो, कतिपय सत्ता पक्षका नेताहरूले पनि बोलेका छन् र उनीमाथि सहकारी ठगीको आरोप लाग्यो र सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसके पछाडि यदि सार्वजनिक पद धारण गरेको व्यक्ति छ भने स्वतः निलम्बन हुन्छ भनेका छन् क्या। फेरि यसलाई कसरी लिने भन्नुहोस् त? तपाईँहरू प्रतिशोध भन्नुभएको छ, एकातिर सम्पत्ति शुद्धिकरण लाग्ने बित्तिकै त्यो व्यक्ति चाहिँ त्यो सही सार्वजनिक पदमा बस्नु पाउँदैन भन्ने कुरा छ, के हो यो खासमा?
होइन, अब यो कस्तो कति हतारो थियो भन्ने कुरो त त्यसको पनि मुद्दा लाग्यो, मुद्दा दर्ता भयो, त्यसपछि संसदका नि प्रक्रियाहरू होलान्, त्यहाँबाट चाहिँ एउटा स्टेपबाट अर्कोमा जानुपर्ने होला, काहीँ दर्ता गर्नुपर्ने होला, काहीँबाट पारित भएर आउनुपर्ने होला। यो त प्रक्रिया त छ नि, प्रक्रिया नपुर्याइकन एकैचोटि गरेको चाहिँ यो सिधै नै नियतै यही थियो भन्ने देखिन्छ के। यो चाहिँ गलत नियतले उहाँहरूले चाहिँ यसैको लागि सबै चाहिँ तानाबाना षड्यन्त्र बन्नु भएको थियो। ओहो हाम्रो षड्यन्त्र चाहिँ सफल भयो भनेर चाहिँ एउटा हुँडार चाहिँ नि सिनो खानको लागि उफ्रिया जसरी उहाँहरू उफ्रिनु भएको छ। यो चाहिँ गलत छ, यो चाहिँ बदनियत छ, यो प्रतिशोध छ भन्ने कुरो त आम जनताको सामु त छर्लङ्ग भइसकेको छ नि।
भनेको पहिले डिजाइन थियो यसमा लाने हो, रवि लामिछानेको संसद पद निलम्बित गर्ने नै हो भन्ने ग्रान्ड डिजाइन थियो, पहिले स्क्रिप्ट तयार थियो, त्यसो भए के हो यो?
यसमा अरू के भन्नु, एकदमै प्रष्ट छ, ग्रान्ड डिजाइनै थियो भन्ने त देखियो त, अहिले प्रमाणित भइरहेको छैन। तपाईँको यस्तै खालका प्रकृतिका मुद्दाहरू चाहिँ अरू माननीयहरूलाई पनि त पहिला लागेको थियो नि त। उहाँहरूको निलम्बन गर्नको लागि, संसद पद निलम्बन गर्नका लागि तपाईँले हेर्नुभयो भने टेकबहादुर गुरुङज्यूको पनि त पहिला त केस त आएको हो, भृकुटी मण्डपको जग्गाको केसमा, भ्रष्टाचारको केसमा त आएको हो नि त। अनि त्यो कति समयपछि चाहिँ उहाँको निलम्बन भएको थियो होइन। अब अहिले रवि लामिछानेज्यूको चाहिँ एकैचोटि आउने, रातारात आउने, हेर्नुहोस् यो त यति हतारो छ कि ग्रान्ड डिजाइन एउटा षड्यन्त्र, जसरी शकुनीले चाहिँ तपाईँको चाहिँ नि महाभारतमा चाहिँ जसरी षड्यन्त्र गरेका थिए, त्यसै गरी केपी ओली सरकारले अथवा अहिलेको सत्ताधारी दलहरूले चाहिँ यो षड्यन्त्र गरेका छन्। यो षड्यन्त्र चाहिँ सफल भएकोमा उहाँहरू एकैचोटि भुइँमा खुट्टा नराखिकन उफ्रिनु भएको छ। यो गलत छ। यसको जवाब नेपाली जनताले एक दिन अवश्य उहाँहरूलाई दिनेछन् भनेर हामी भन्न चाहन्छौँ।
भनेको हतार गर्यो केपी ओली सरकारले उनको संसद पद निलम्बन गर्न।
हतारो मात्र होइन, यो महाषड्यन्त्र पुरै प्रतिशोध साध्यो। युवा अहिले नयाँ परिवर्तनकारी शक्तिलाई चाहिँ रोक्नका लागि केपी ओली सरकार कति उद्धत छ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित भएको छ।
अब हिजो फेरि सबैका चाहिँ सभापतिले के भन्नुभयो भने 30 करोड जति पनि थियो, 27-28 करोड, यो त मेरो अवैधानिक पैसा होइन, यो त वैधानिक पैसा हो, वैधानिक पैसा हो, मैले आफैले ट्रान्जेक्सन गरेका कुराहरू हुन् भन्ने कुराहरू पनि बोल्नु भएको छ। भनेको अब यो सरकारले साँच्चीकै यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा आइसक्यो, निलम्बित हुँदै गर्दा तपाईँले पनि चाहिँ विभिन्न प्लेटफर्ममा आफ्ना कुराहरू राख्दै गर्दा चाहिँ यो सरकार अलिक लचक भएको हो, अलि पछाडि घटेको अवस्था हो कि अथवा के पाक्दैछ फेरि यहाँभित्र भएको के हो यो फेरि उहाँको अभिव्यक्ति आइसके पछाडि?
अब यो हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भनिहाल्नुभयो, उहाँ त गिनिज वर्ल्ड रेकर्ड होल्डर हो। उहाँले विभिन्न चाहिँ नि मिडियामा पनि त्यत्रो लामो समय काम गर्नुभएको, पपुलर कार्यक्रम सिधा कुरा जनतासँग पनि चलाउनु भएको, ब्रान्ड एम्बेसडर त्यत्रा कतिवटा कम्पनीको भएको व्यक्ति हो। त्यो ब्रान्ड एम्बेसडर बन्दाखेरि बिना पैसा त कसैले पनि काम गर्दैन, ट्रान्जेक्सन त त्यहाँबाट पनि भएको होला। टेलिभिजनको कार्यक्रम चलाउँदाखेरि न्युज 24मा चलाउँदाखेरि पनि त्यहाँबाट पनि उहाँले त आर्थिक लाभ त गरे होला, विदेश बस्दाखेरि पनि केही न केही त भएको होला। उहाँको अहिले चाहिँ नि जुन देखिएको छ उहाँको पारिवारिक उसबाट चाहिँ भनौँ न उहाँको श्रीमतीको के उसबाट पनि त निकै नै चाहिँ एउटा हैसियत भएको धनीमानीको व्यक्तिको त छोरी हो नि त, त्योबाट पनि आएको होला। हामी खबरदार भन्न चाहन्छौँ, ल केपी ओलीजीको चाहिँ सम्पत्ति चाहिँ नि छानबिन गरौँ न। बालकोट दरबार कहाँबाट बन्यो, उहाँले कुन चाहिँ पेसा व्यवसाय गर्नुभएको थियो? हाम्रो देउवाजीको चाहिँ बुढानीलकण्ठ दरबार कहाँबाट बन्यो? प्रचण्डजीको अहिले चाहिँ तपाईँले हेर्नुभयो खुमलटार दरबार, उहाँको धाक रवाब, उहाँका गाडी घोडा उहाँले चाहिँ जुन देखाइरहनु भएको छ त्यो कहाँबाट आयो? सबैको सम्पत्ति शुद्धिकरण यो चाहिँ छानबिन गरौँ। 46 सालपछि जो जो सार्वजनिक पदमा गएका छन्, सरकारी पद ओगटेर बसेका थिए, सरकारी ओहदाहरू चाहिँ लिएर बसेका थिए, तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। हामी तयार छौँ। के उहाँहरू तयार हुनुहुन्छ? एउटा व्यक्ति मात्र को पछि लागेर व्यक्तिलाई फसाउने काम चाहिँ गर्नु हुँदैन। राज्य लुट्ने त उहाँहरूले हो नि त, लुटिरह त। हामी त भर्खर आएको शक्ति, नयाँ शक्ति, भर्खरै उम्रेको शक्तिलाई उहाँहरूले चाहिँ गला निमट्ने, त्यसलाई चाहिँ निमिट्यान्न पार्ने काम गर्नुभएको छ। यो कदापि नेपाली जनतालाई स्वीकार्य छैन। देश विदेश सारा जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, यसको सशक्त प्रतिकार हुनुपर्छ, विरोध हुनुपर्छ।
भनेको तपाईँहरूले के आफ्नो सभापतिको चाहिँ सम्पत्तिकरणको मुद्दा लगाउने हो भने तपाईँहरूको नेतालाई पनि लगाउनु पर्छ भन्नु खोज्नु भएको हो, बार्गेनिङ गर्न खोज्नु भएको तपाईँहरूले?
होइन, यो एक कदापि होइन। हामी अहिले पनि भन्छौँ, हाम्रो पनि छानबिन होस्, मेरो पनि छानबिन होस्। म भलै म कुनै सभासद, कुनै सार्वजनिक पदमा म बसेको छैन, तर जो व्यक्तिहरू चाहिँ सार्वजनिक पदमा बसेका छन्, नेपाली जनताले ताली पिट्छन्, ल हिम्मत छ, यो सबै चाहिँ नि सरकारी ओहदामा बसेका चाहिँ 46 सालपछि चाहिँ बसेका मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न ठुलो पदहरूमा बसेकाहरूको सम्पत्ति छानबिन गरौँ। यहाँ खरबौँ खरब पैसा निस्किन्छ मिलनजी, अहिलेको आर्थिक अवस्था यसैले चाहिँ सल्टिन्छ। त्यस कारणले उहाँहरूले हाम्रो सभापतिमाथि जुन चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको बन्दुक तेर्स्याउनु भएको छ, यो उहाँहरूले नै आफ्नै कन्चटमा चाहिँ बन्दुक राखे बराबर हो।
सम्पत्ति शुद्धिकरणको
अब यसैमा जानुपर्छ, सबैले आह्वान गर्नुपर्छ, सबै चाहिँ नि 46 सालपछिका सबै चाहिँ सार्वजनिक पदमा बसेका 101 को सम्पत्ति चाहिँ जनताले छानबिन गर्नुपर्छ।
त्यो हुन्छ, त्यो सम्भव छ भने तपाईँले कसरी भन्नुभयो? यो देशको प्रधानमन्त्रीले त आफ्नो सम्पत्तिहरू ट्रस्टमा दान गर्ने व्यक्तिलाई कसरी के आधारले छानबिन गर्ने? भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने प्रधानमन्त्रीलाई तपाईँ यस्तो गम्भीर आरोप लगाउने?
होइन, उहाँले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ उहाँको बोली र गराइमा कति फरक छ। उहाँकै पार्टीका चाहिँ सहपाठी नेताहरूले, अहिले चाहिँ समाजवादीमा गएका नेताहरूले पनि विरोध खतिवडाज्यूहरूले भन्ने तपाईँले सुनिहाल्नुभयो। उहाँले ट्रस्टमा दिए भने आफ्नै भाइ भतिजालाई ट्रस्टको अध्यक्ष बनाएर, त्यो पछि अर्को श्रीमती आफ्नै श्रीमतीलाई अध्यक्ष बनाएर अनि त्यो ट्रस्ट राख्नु भएको रहेछ। यो हाँस उठ्दो कुरा छ होइन? साँच्चै नेपाल सरकारलाई नै दिए भनेर घोषणा गर्नुहोस् न त, होइन? सबै नेताले गरौँ त, हिम्मत छ कसैको? हामी त्यही चाहन्छौँ कि हाम्रो पार्टी सभापति रवि लामिछानेबाट नै पनि कुनै ठुलो चाहिँ नि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी तपाईँको चाहिँ गलत तवरले चाहिँ आर्जन गरेको छ भने त्यसको नि छानबिन हुनुपर्छ। ठिक छ, केही फरक परेन, तर एउटालाई गर्ने अर्कोलाई नगर्ने हामी बार्गेनिङ पनि होइन, होइन? उहाँका आलिसान बिल्डिङहरू चाहिँ कहाँबाट पनि के काम गर्नुभएको थियो भने उहाँहरूले यो बिचको पिरियडमा कुनै रोज जागिर खानु भएको थिएन, कहाँबाट ठडिए त्यत्रा त्यत्रा बिल्डिङ दरबार?
भनेको देशका नेताहरूले अहिले जति पनि बिल्डिङ खडा छन् ती भनेको अवैधानिक हो भन्ने यहाँको तर्क हो त्यसो भए।
एकदमै हो, मेरो मात्र होइन, सारा नेपाली जनताको हो। उहाँहरू चाहिँ नि देश लुट्नका लागि आउनुभयो, छाता र सुराई लिएर चाहिँ नि प्रधानमन्त्री कार्यालय छिरेर पछि जाने बेला पनि केही ननिकन गएको। अब अहिले केपी ओलीजीको त तपाईँ हेर्नुहोस् न, उहाँले पहिला पालेका व्यक्तिहरू हेर्नुहोस् न, कत्रा कत्रा काण्ड लागेका व्यक्तिहरू छन्। मुसो खरानी कसैलाई पनि छोड्नु हुँदैन, नेपाली जनताले छोड्नु हुँदैन भन्छ।
भनेको सम्पत्ति शुद्धिकरण यतिखेर अस्त्रको रूपमा चाहिँ केपी शर्मा ओलीले अथवा केपी सरकारकोले चाहिँ प्रयोग गरे हो नि। त्यसो भए अस्त्र हो सम्पत्ति शुद्धिकरण अहिलेको अवस्थामा रविलाई प्रयोग गरेको चाहिँ के हो त्यो?
अस्त्र मात्र नभनौँ, प्रतिशोध हो, रिस हो, डाहा हो र रवि लामिछानेलाई र नयाँ शक्तिलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रको भुमरीमा उहाँहरू आफै जाकिँदै हुनुहुन्छ। यो जाकिनुपर्छ। उहाँहरू सबै जाकिएको दिनमा नेपाली जनता खुसी हुन्छन्।
भनेको त्यो दिन आउँछ, कसले ल्याउँछ, कसले गर्छ भन्ने कुरा हो कि कसले गर्छ खै देखिएन।
एकदमै आउँछ निकट।
हेर्नुहोस् त, तपाईँ आए पनि तपाईँहरूको सभापति पनि अहिले प्रहरीको हिरासतमै हुनुहुन्छ, अब उस्तै पऱ्यो जेल जाने अवस्था छ भनेको छ होइन।
अब
त्यो देखिएन के, कसरी होला भन्नुहोस् त?
मिलनजी किन देखिएन? केपी ओलीजी अहिले सार्वजनिक कार्यक्रमहरूमा खुलेआम जान सक्नुहुन्छ, नेपाली जनताले ल्याउँछन्, 101 खोजी गर्छन्। हाम्रो पार्टी सभापति मात्र नभनौँ, सबै नेताहरू चाहिँ कोही दोषी छन्, यो अकुत सम्पत्ति कमाएका छन्, राज्य यो गलत तौरले कमाएका छन् भने नेपाली जनताले छोड्नु हुँदैन। जनता जागरुक भइसकेका छन्, जनता शिक्षित भइसकेका छन्। मिडियाहरूले पनि खोजेर ल्याउनुपर्छ, तपाईँहरू जस्ता मिडियाले, सबै मिडियाले चाहिँ यो कुरालाई बुलन्द रूपमा आवाज उठाउनुपर्छ। के कान्तिपुर, के हिमालयन चाहिँ नि टाइम्स, के चाहिँ अन्नपूर्ण, सबैले ल्याउनुपर्छ। खबरदार, तपाईँहरू मिडियाका साथीहरूले पनि ल्याउनु भएन भने यो तपाईँहरू पनि त्यसमा चाहिँ साँठगाँठमा सामेल हुनुपर्छ। तपाईँहरूले पनि अवैध रूपमा चाहिँ सम्पत्ति आर्जन गरेका छन् भनेर चाहिँ नेपाली जनताले प्रश्न उठाउँछन्। यो गम्भीर प्रश्न म नेपाली जनताहरूले उठाउन् भनेर भन्न चाहन्छु।
अब अहिले पछिल्लो समय रास्वपाले अर्को एउटा गुहार मागेको भन्ने पनि कुराहरू सुन्नमा आउँछ। बालेन शाहसँग पनि साथ खोज्यो अथवा गोप्य भेटवार्ता पनि भयो, एक किसिमको मौन समर्थन बालेनले पनि जनाएछन् भन्ने पनि तपाईँहरूको नेताहरूले बोल्दै आउनु भएको छ। हिजो पनि तपाईँका चाहिँ प्रवक्ताले भन्नुभयो कि हामी चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूसँग पनि हाम्रो एक किसिमको यो विषयलाई लिएर केही वार्तालापहरू भएको छन् होइन। अब यसरी चाहिँ एकजुट भएर जाने अथवा हामी फरक फरक ठाउँमा बस्ने होइन, एक ठाउँमा एक ढिक्क भएर लाग्ने हो, अब मिसन 84लाई सफल पार्ने हो, अब रविमाथि भएको प्रतिशोध अरू अन्यमाथि नहुनको लागि हामी एकजुट हुनु पर्यो भन्ने किसिमको चाहिँ वार्ता भएको छ भन्ने कुरा सुन्नु भएको छ। के बालेन शाह, महानगरका मेयर बालेन शाह र तपाईँहरू बिच एक किसिमको सहमति हुन खोज्या हो अथवा केही वार्तालापको कुराहरू अगाडि बढ्या हो, के हो खासमा कुरो?
हामी निरन्तर बालेनजीसँग, स्वतन्त्र जो चाहिँ व्यक्तिहरूसँग, वैकल्पिक शक्तिसँग हिजो पनि संवादमा थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। र जुन राज्यका पुराना शक्तिहरू तपाईँको भनौँ 20औं 30औं यो 46 सालपछिको अवधि हेर्नुभयो भने लगभग लगभग 35 वर्षको अवधिमा उहाँहरूले जति दोहन गर्नुभयो राज्यलाई, युवाहरूलाई चाहिँ जतिलाई चाहिँ विदेशमा भाँडा माझ्न बाध्य, 40 डिग्री 50 डिग्रीमा काम गर्न बाध्य बनाउनु भयो, देश खाली गराइसक्नु भएको छ। यसको विरुद्धमा अब वैकल्पिक शक्ति, नयाँ आएका शक्तिहरू एक ठाउँमा हुन्छौँ, अवश्य हुन्छौँ। नेतृत्व कसले गर्छ भन्ने भोलि हुन्छ।
होइन, बालेन शाहले रास्वपालाई साथ दिन्छन् यो अवस्थामा भने के कतिले भन्छन् कि बालेन शाहले रास्वपालाई साथै दिँदैन भनेका छन् भन्ने कुरा सुनिन्छ।
अहिले देख्नुभयो होइन, बालेन शाहजीले नबोले पनि मौन बस्नु पनि समर्थन हो भनेर भन्छ नि, तपाईँले थाहा नै छ मिलनजी। केपी ओलीजीले कत्रा कत्रा गर्दाखेरि बालेनजीले त ढ्याङ्ग हान्ने हो नि त। अहिले काहीँ उहाँले चाहिँ हाम्रो विरुद्धमा त काहीँ पनि बोल्नु भएको छैन, किनकि हामी भनेको बालेन शाह नै हो, वैकल्पिक शक्ति नै हो, युवा नै हो।
हो भनेको मौन समर्थन छ, मौन समर्थन छ बालेन शाहको रास्वपालाई।
एकदम मौन समर्थन, पुरा समर्थन छ, मौन समर्थन होइन, पुरा समर्थन छ। हामी बालेनजीलाई पनि पुरा समर्थन गर्छौँ। बालेनजीलाई कसैले छोयो भने रास्वपा त्यसको चाहिँ ढाल बनेर उभिन तयार छ। रास्वपा भनेको वैकल्पिक शक्तिहरूको चाहिँ एउटा चाहिँ नि नेतृत्व गरेर हिँड्नको लागि तयार छ। यदि यो नेतृत्व गर्नका लागि अन्य नयाँ शक्तिहरू, नयाँ उदय भएका शक्तिहरू, नदेखिएका व्यक्तिहरू पनि आउँछन् भने उहाँहरूलाई पनि हामी चाहिँ नेता बनाएर हिँड्न तयार छौँ।
होइन, नयाँ अनुहारहरू मिल्ने सम्भावना छ र भने देखिन्छ। यहाँ त छैन पनि भन्ने हल्ला सुनिन्छ।
मिल्नुपर्ने अवस्था
तपाईँहरू भन्नुभएको छ हाम्रो वार्ता भएको छ भन्नुहुन्छ, फेरि के हो कुरा यो भन्नुहोस् त?
हामी भित्रभित्र वार्ता गरिरहेछौँ। समय परिस्थितिले ल्याउने कुरा हो मिलनजी यी कुराहरू भनेको। नयाँलाई खेद्दै जाने, नयाँलाई कुनै षड्यन्त्रमा फसाउँदै जाने, पुरानोले चाहिँ रजाइ नै गरिरहने, देश लुटिरहने, देशलाई खोक्रो बनाउने, युवाहरूलाई विदेश पलायन गर्न बनाउन बाध्य बनाउने, यो शक्तिको विरुद्धमा भोलि विदेशमा भएका हाम्रा चाहिँ होनहार युवा साथीहरूलाई पनि हामी स्वदेशमा बोलाउँछौँ। उहाँहरू आउन आतुर हुनुहुन्छ र सबै चाहिँ एक ठाउँमा भएपछि पुरानो शक्तिलाई फाल्नुपर्छ, देशलाई एउटा सिस्टममा ल्याउनुपर्छ। यो देश यति सुन्दर देशलाई समृद्ध बनाउनका लागि नयाँको विकल्प छैन, पुरानोबाट नहुने देखिसक्यो, प्रमाणितै प्रुफै भइसक्यो। 35 वर्षमा गर्न नसकेकाहरूले अब के गर्छन् यिनीहरू त आर्यघाटमा चाहिँ जुस खुवाएर चाहिँ लानुपर्ने अवस्था भइसक्यो। उहाँहरूले त्यो पहिला जति जति कुकर्म गर्नुभयो त्यसलाई चाहिँ एउटा चाहिँ नि कुनामा राखेर उहाँहरूलाई विदाई गर्नुपर्ने अवस्था भइसक्यो। उहाँहरूले कहिले पनि पद नछोड्ने हुनुभयो, अर्को नयाँ त आएकै देख्न नचाहने हुनुभयो। त्यस कारणले नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा हामी आउँदैछौँ। नेतृत्व कसले गर्छ भन्ने कुरा भोलि छलफल हुँदै जाला। भोलि बालेनजीलाई नै हामीले नेता मानेर चाहिँ काँधमा बोकेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ। भोलि रविजीले नै नेतृत्व गर्नुपर्ने अवस्था नि आउन सक्छ, अथवा अन्य व्यक्ति तपाईँ हामी मध्ये कोही पनि आउन
भनेको तपाईँहरू बालेनलाई आफ्नो नेता मान्न तयार हुनुहुन्छ?
एकदम तयार छौँ। उहाँमा जुन अहिले क्षमता देखिएको छ, उहाँको जुन काम गराइ छ, महानगरभित्र जुन काम गर्नुभएको छ, महानगरलाई जति सिस्टममा ल्याउनु भएको छ, शिक्षादेखि चाहिँ सरसफाइदेखि अन्य क्षेत्रमा उहाँले सुधार गर्नुभएको छ। हामीले बाहिर पनि तपाईँ आफै बुझ्न सक्नुहुन्छ, बालेनजी चाहिँ एउटा स्वतन्त्र मेयर भएर 32 वटा वडा अध्यक्ष, वडा वडा कमिटीका साथीहरू त उहाँको अरू पार्टीको हो नि, सिङ्गल मेयर स्वतन्त्र व्यक्तिले कसरी काम गर्नुभएको छ। त्यस कारणले उहाँले प्रमाणित गरिसक्नु भएको छ। भोलिको दिनमा हामी एउटा वैकल्पिक शक्ति, विशेष त युवाहरू 50 भन्दा तल 30-35 वर्षका व्यक्तिहरू चाहिँ एक ठाउँमा आएर यो देशलाई समृद्ध बनाउन, एसियाकै सबैभन्दा राम्रो, दक्षिण एसियाको सबैभन्दा चाहिँ उच्च कोटिको र हामी चाहिँ समृद्ध, हाम्रो चाहिँ प्रति व्यक्ति आयलाई उच्च चाहिँ नि माथि लगेर यो देशलाई समृद्ध बनाउनका लागि हामी बालेनजी मात्र होइन, अर्को बालेन भन्दा नि महाबालेन आयो भने कानमा बोकेर हामी तयार हिँड्न तयार छौँ। त्यही लाइनमा हामी छौँ।
भनेको तपाईँहरू अब एकीकृत हुने, एक ठाउँमा आउने, रवि र बालेन एकै ठाउँमा उभिएर यो देशलाई अब एक किसिमको 84मा चाहिँ उयो तपाईँहरूले भन्नुभएको थियो नि मिसन 84 सफल पार्ने, त्यसो भए होइन त, यही रणनीतिमा तपाईँहरू हुनुहुन्छ अहिलेको अवस्थामा।
एकदम हामी 84लाई सफल पार्नेमा पनि छौँ। 84 अगाडि नै 83मा चाहिँ स्थानीय तहको निर्वाचन होला। स्थानीय तहमा नै हामी चाहिँ नयाँ शक्तिहरूलाई, नयाँ चाहिँ नि स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ स्थानीय तहका महत्त्वपूर्ण पदहरूमा चाहिँ स्थापित गर्न चाहन्छौँ, गर्ने प्रक्रियामा छौँ। युवाहरूले काम गर्छन् भन्ने प्रमाणित भइसकेको छ। जनताले त्यसैलाई चुन्छन्। यसको छनक अहिले देखिसकेको छ। त्यसैबाट अत्तालिएर यो सरकारले त नयाँ आउन खोजेको वैकल्पिक शक्तिहरूलाई गला निमट्ने, अनेक षड्यन्त्र गर्ने जुन काम भएको छ, यो सरकार नालायक छ। त्यस कारणले यो सरकारको विरुद्धमा, अहिलेको यी सत्ताधारी शक्तिहरूको विरुद्धमा चाहिँ हामी एक ठाउँमा सबै चाहिँ नि वैकल्पिक शक्तिहरू आएर 84 होइन 83मै हामी चाहिँ काया पलट गर्छौँ। नेपाली जनताले त्यो गरेर देखाउँछ।
तपाईँहरूको पार्टीभित्र पनि एक किसिमको चाहिँ अलिकति गुटबन्दीको कुराहरू पनि चलिरहेछ भन्ने सुन्नमा आउँछ होइन। अहिले भर्खरै मात्रै कार्यवाहक सभापति तोकियो, त्यो पनि चाहिँ हिरासतमा गएर टिकासिका लाएर आउनुभयो भन्ने हल्ला पनि सुनिन्छ होइन। अब त्यसपछि फेरि अब यो संसदीय दलको नेताको विषयमा पनि एक किसिमको लडाइँ चाहिँ तपाईँहरूको चाहिँ भित्र चलिरहेछ, राजसभाभित्र लडाइँ सुरु भएको छ संसदीय दलको विषयले भनेका छन्। कतिको लडाइँ चलेकै हो त यो अहिलेको अवस्थामा कि के हो यो?
मिलनजी, तपाईँ पनि एकदम मलाई एकदम मनपर्ने पत्रकार हुनुहुन्छ। भले तपाईँले चाहिँ एउटा मिडिया चलाइरहनु भएको होला। यो कक्षामा हामी पढ्दाखेरि पनि म कहिलेकाहीँ 2 नम्बरले सेकेन्ड हुन्थेँ, कतिखेर फर्स्ट हुँ, फर्स्ट चाहिँ 2 नम्बरले जितेको, म 3 नम्बर ल्याएको भए त फर्स्ट हुन्थेँ भन्ने हुन्छ। यो राजनीतिमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो। प्रतिस्पर्धाले नै एउटा चाहिँ तिखारिएको नेतृत्व ल्याउँछ। पार्टीभित्र पनि मैले नेतृत्व गर्न पाए हुन्थ्यो, म संसदीय दलको नेता हुन पाए हुन्थ्यो, म पार्टी सभापति नै हुन पाए हुन्थ्यो भन्ने चाहिँ यो चाहिँ नि चाहना हुनु स्वाभाविक हो। तर पनि हाम्रो पार्टीमा त्यस्तो कुनै ठुलो चाहिँ षड्यन्त्र, गुट अथवा त्यस्तो केही पनि छैन। हामी
हल्ला आयो हो, बाहिर आयो हल्ला, राजसभामा त लडाइँ सुरु भइसक्यो भन्ने हल्ला आयो कि त्यसै हावा नचली पात हल्लिया हो त यो के हो भन्नुहोस् त?
यो नेपाल हो मिलनजी, यहाँ हावा अलिअलि चल्यो भने आँधीबेरी आयो भन्छन् साथीहरू। हाम्रा दर्शकहरू पनि त्यस्तै हुनुहुन्छ, हाम्रा पाठकहरू पनि त्यस्तै हुनुहुन्छ, हामी जनता पनि त्यस्तै छौँ है। त्यही कारणले यी कुराहरूलाई गहिरिएर एकदम तपाईँ चाहिँ नि चुरो भित्र गुदीमा पुग्नु होला। हामीभित्र कुनै विवाद छैन। अहिले समय परिस्थितिले एउटा चाहिँ नि रविजीसँग चाहिँ पहिलादेखि सहकारी सँगै रहनुभएका र पार्टी चाहिँ स्थापना कालदेखि चाहिँ एउटा नेतृत्वमै रहनुभएको उपसभापति, पहिल्यै स्वर्णिमजी आउनुभन्दा पहिल्यै उपसभापति हो नि त उहाँ त।
हो हो।
उपसभापति भएको व्यक्तिलाई कार्यभार दिँदाखेरि कुन चाहिँ आकाश पाताल खसेर हामीले त अब तपाईँले हर्कजीलाई नै जोडौँ, हर्कजीले जस्तो के अरे मलाई के अरे गुड बाई भनिस् होइन, भने त भनेर भनेको छैनौँ, त्यो कारणले कार्यभार दिन भनेर भनेको छैन। यो नेचुरल प्रोसेस हो। भले तपाईँले अघि भन्नुभएको संसदीय दलको नेताको सवालमा अब एकजनाले चाहिँ कार्यभार पाउनुभयो भने अर्को साथीले म संसदीय दलको नेता हुन्छु भनेर जो सभासदहरू नै त्यो भन्नु चाहिँ भएको होइन, ठुलो लडाइँ
होइन, लडाइँ नै छ भन्ने पनि कुरा आउँछ नि त, त्यो होइन, यथार्थमा त्यो होइन। त्यसो भए राजसभाभित्र संसद दलको नेताको विषय लिएर विवाद छैन, यही हो कुरो।
होइन, त्यस्तो छैन, छैन, विवाद छैन। यो विवाद देखाएर अन्य शक्तिहरूले चाहिँ हामीलाई फुटाउन खोज्न सक्छन्। सजग हुनुहोस् भनेर भन्न चाहन्छौँ। तपाईँहरू हुन त मभन्दा माथिल्लो पोस्टमा हुनुहुन्छ उहाँहरू, दायाँ बायाँ लाग्नुभयो भने तपाईँ हामी रास्वपाकै कार्यकर्ताले पनि हाम्रै नेतालाई पनि हामी छोड्दैनौँ। हामी परिवर्तनको पक्षधर हौँ। हामी देशलाई परिवर्तन गर्नका लागि आएका हौँ, देशमा सिस्टम बसाल्नका लागि आएका हौँ, देशलाई ट्रान्सप्यारेन्ट बनाउनका लागि आएका हौँ। त्यस कारणले गर्दा हाम्रो पार्टीभित्र त्यस्तो केही पनि छैन, कुनै पनि गुट छैन, गुट हुँदैन, हुँदा पनि हुँदैन। केही गरी कसैले गुट बनाउन खोज्यो भने हामी हाम्रै नेताहरूलाई पनि ठिक गर्छौँ। यसमा ढुक्क हुनुहोस् मिलनजी।
यति बेला राजसभामा तिनजना चाहिँ कार्यवाहक महामन्त्री, कार्यवाहक चाहिँ अब सभापति होइन लगायत चाहिँ कार्यवाहक मात्रै चाहिँ सम्हालिरहेको अवस्था छ।
यसले रास्वपालाई कहाँ पुर्याउँछ भनेर चाहिँ बाहिर एक किसिमको राजनीतिक वृत्तमा हल्ला पनि हुन थालेको छ। के लाग्छ, कार्यवाहकहरूले राम्रै खालको चाहिँ प्रस्तुति देखाउन सक्ला? हुन त महाधिवेशन तपाईँहरू नजिकै छ, वैशाखमा तपाईँहरू महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ। अब रास्वपाको मूल नेतृत्व अथवा खम्बा जे भने पनि रास्वपाका सभापति रवि लामिछाने यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ। यदि उनी जेलै जाने अवस्था रह्यो भने चाहिँ रास्वपा सकियो भन्ने खालको पनि भाष्य बाहिर निर्माण भएको छ। के होला, कार्यवाहकले कहाँ पुऱ्याउला अथवा सभापतिको अनुपस्थितिले रास्वपा कहाँ पुग्ला, के हुन्छ भन्नुहोस् त?
होइन, अब यो हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा अभियान हो, देश शुद्धिकरणको लागि, पार्टीहरूको शुद्धिकरणको लागि, संसदमा शुद्धिकरणको लागि, मिडियामा शुद्धिकरणको लागि, तपाईँको चाहिँ अनेक वैदेशिक सम्बन्धहरूमा शुद्धिकरणको लागि र नेपाललाई नै एउटा चाहिँ समुन्नत देश बनाऊँ, सिस्टमको देश बनाऊँ, विकसित देश बनाऊँ, जापान, कोरिया, तपाईँले युरोपियन कन्ट्रीहरू जस्तै सिस्टममा हालौँ, हाम्रो लागि नेता गौण हुन् भनेर हामी आएका हौँ, हामी सबै आएका हौँ। र अहिले त अघि नै तपाईँले भन्नुभयो महाधिवेशन मुखमै आएको भएर 2-3 महिनाको लागि किन अहिले म चाहिँ नि महामन्त्री तुरुन्त नियुक्ति गर्ने? अब कार्यवाहक त तपाईँको त सभापति त जेलमा भएकोले कार्यवाहक सभापति अर्कोलाई दिनै पर्यो, यो परिस्थिति तपाईँले बुझ्नुहुन्छ। र साथसाथै एउटा कुरो चाहिँ अलिकति तपाईँलाई भन्नु पनि पर्छ, हामी पुराना दलहरू होइन, हामी नयाँ हौँ, केही न केही हामी सिक्दै पनि छौँ र अहिले कार्यवाहकले पनि असाध्यै राम्रै काम गर्नुभएको छ। त्यही कारणले कार्यवाहक दिँदाखेरि यसलाई अनौठो रूपमा लिनु हामीले हुँदैन र मिडियाका साथीहरूले पनि यस्तो भयो, यो सबै बिग्रियो नभन्नुहोस्, सजग चाहिँ गराइरहनुहोस् है मिडियाका साथीहरू। हामीबाट पनि गल्ती हुनसक्छ, यही समाजमा हुर्केको हो हामी, हामीलाई पनि फुटाउन खोज्छन् होइन।
भनेको नेतृत्व छ, रास्वपा हाँक्ने सक्ने नेतृत्वहरू छन् त्यसो भए रास्वपा?
एकदम 101 छन् मिलनजी, 101 छन्, म पनि छु, अरू पनि छन्, साथीहरू छन्, आउन आतुर पनि छन्।
हो।
कोही रास्वपामा अहिले भएका नेताहरूभन्दा खतरनाक नेता, अझ क्षमता भएका नेता, अझ बालेनजी भन्दा पनि महाबालेन चाहिँ कोही छन् भने मैले अघि पनि भने उहाँहरू आउनुहुन्छ भने हामी सल्युट गरेर हाम्रो पार्टीमा प्रवेश गराउन चाहन्छौँ, नेतृत्व उहाँलाई पनि सुम्पिन चाहन्छौँ। हामीमा म 20औँ वर्षदेखि गएको, मेरो बाजेले चाहिँ घिउ खाएका थिए अनि मैले हात सुँघेर चाहिँ घिउको बास्ना लिन्छु आउँछ भन्ने खालको हामीमा केही पनि छैन। हामी 21औँ शताब्दीको चाहिँ नयाँ पार्टी हो, त्यस कारणले हामीमा कुनै शङ्का गर्नु पर्दैन। कहीँ कतै त्यस्तो कमी कमजोरी छन् भने हामी सुधारेर लान्छौँ, हामी सुधार्न तयार छौँ, हामी सुध्रेर जाने नै कै लागि यो आएको हो। त्यस कारणले त्यस्तो केही खराबी केही पनि छैन रास्वपामा।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
मेरो यो विचार राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत सबै यो मिलनजी लगायत अर्को साथीहरू सबैलाई चाहिँ नमस्कार, दर्शकवृन्दलाई पनि नमस्कार भन्न चाहन्छु।